एकदम एकदम राम्रो क्रिकेट।
मन त थियो मलाई आफ्नै देशमै रमाउनलाई, बाध्यता छ त्यसैले आएको म कमाउनलाई, कमाएको धनले आफ्नो घर परिवार चलाउनलाई, चिन्ताले होइन घरको चिन्ताले जलाउँछ मलाई। खेल्दैछु खेल अहिले भाग्यको खेलैमा, कस्तो यो परिस्थिति विदेशी बेलैमा, अन्जान छ सहर लाग्छ बसिरहेको छु जेलैमा, यस्तै छ पीडा यहाँ युवाहरू धेरैका, हात जोडी ऋण मागी आइपुगेँ म खाडीमा, तैरिरहेछु म दुःखको बाढीमा, घरदेखि टाढा छु म सात समुद्र पारीमा, चढाउन मन छ आमा बाउलाई आफ्नै गाडीमा। छु सानो रेललाई चढेर।
बिस्कुटले मातिर।
घरै रहेछ नि सर, हेर्नु ल, बिचमा खाली छ अनि गाडी रे, ल हेर्नु न है। के छ सर खानेकुरामा चाहिँ यस्तो?
अब चट्ट यो चटनी छ हाम्रो होइन, मटन छ, अनि सेलरोटी पनि हो।
सेलरोटी पनि हो? खाने के खाने ल, जे खाए पाउँछ है। ल दाजुभाइहरूलाई स्वागत छ। ल है, हेलो हेलो, स्वागत छ, स्वागत छ सबैले। गाडी त फुल भरिसकेको रहेछ ल है। So welcome back Shiv Basel YouTube channel. So आजको भिडियोमा हजुरहरूलाई स्वागत छ र मेरो साथमा हाम्रो सर हुनुहुन्छ चन्द्र सर, र हामी आज जाँदैछौँ पिकनिक र हाम्रो साथीभाइ दाजुभाइहरू सबैलाई हामीले चाहिँ भेट गरिसकेका छौँ र हाम्रो गाडी पनि आइसकेको छ। टक्क लाएर गाडी चाहिँ हो है, गाडीमा चढ्ने प्रोग्राम हुँदैछ। सबै दुबईमा तलाबाद बाइक राइडर मिलेर चाहिँ आज हाम्रो पिकनिक प्लस होइन मिटअप प्रोग्राम छ। त्यही भएर चाहिँ हामी जाँदैछौँ, हेर्न पर्ने हुन्छ के कस्तो आजको दिन हुनेछ हाम्रो है। बहनलाई त सिट त होला नि त, इनफै होला नि होइन र? जहाँ बस्दै नि हुन्छ। ल ल ल, जाऊँ केटा, जाउँ। ल हाम्रो चाहिँ टक्क लाएर अब बस्ने प्रोग्राम भइसकेको छ, यस्तो छ है। गुरुजी, आपको स्वागत है मेरो ब्लग में। कितना किलोमीटर दिखा रहा है हम जाने में? 112 किलोमिटर। ल दाजुभाइहरूलाई स्वागत छ। ल है, हेलो हेलो, स्वागत छ, स्वागत छ सबैले। गाडी त फुल भरिसकेको रहेछ ल है। ए, ल है, सबैलाई स्वागत छ। हेलो, के छ सबैलाई? मिटअप एन्ड आजको दिन राम्रो गर्नुपर्छ है त। ल हजुरलाई पनि स्वागत छ। ल। ए हामी त इन्ट्रोडक्सन भइसक्यो होइन? ल है, हेलो दाइ, सन्चै हुनुहुन्छ नि? हेलो दाइ। ल हाम्रो साथीभाइहरू चाहिँ सबैजना आउनु भइसकेको छ र यहाँ आउनुहुन्छ टक्क लाएर। ल आज इन्जोय हान्नुपर्छ है, इन्जोय बबाल। ल हाम्रो चाहिँ अब इन्ट्रोडक्सन चाहिँ यहाँबाट सुरु भइसकेको छ। अब हामी यहाँबाट निक्लिन्छौँ, त्यसपछि रास्तामा के के हुन्छ थाहा छैन होइन, त्यसपछि उहाँ पुग्नेछौँ। पिकनिक अब बबाले मनाउने तरिकाले चाहिँ हामी आएको छौँ।
नेपालमा हामी जुन यो विदेश होइन जस्तो लागिरहेको क्या मलाई।
विदेश होइन?
एकदम नेपालमै, यो नेपालकै फिल आइरहेको मलाई, किनकि सबजना नेपाली हुनुहुन्छ।
मलाई पनि मलाई पनि धेरै मजा आइरहेको छ है साथीभाइहरूसित आज टक्क लाएर पिकनिक जान पाउँदा।
सबैजना राइडर र राइडर।
सबभन्दा पहिला चाहिँ म के भन्न चाहन्छु भने हामी नेपाली हो होइन, पिकनिक जान लागेको हो, इन्जोय गर्न जान लागेको हो।
Thank you so much.
Hello hello guys, हामी चाहिँ अहिले बसको यात्रामा छौँ है। सो let's see अब के हुन्छ, तपाईँलाई अपडेटहरू दिइरहेको हुन्छु। हामी चाहिँ अहिले यहाँ बर्दुबईबाट निस्किसक्यौँ। बस हाम्रो अल्कोसबाट आएको हो, अल्कोसबाट बर्दुबई आइपुग्यो, बर्दुबईबाट निस्किँदैछौँ हामी। अब हाइवेमा छौँ, अन the way छु। ठ्याक्कै हामी लोकेसन पुग्नलाई 1 घन्टा जति लाग्छ।
सबैलाई मेरो तर्फबाट माया छ है।
के लिएर आउनुभयो सर तपाईँले यस्तो? हो?
यो मिट्टी हाल्यो, मिट्टी हाल्यो।
मिट्टी काट्के गाईको।
ल उता उता बाँडौँ न, पहिला उता उता दिनुहोस् न। खामै खा, यहाँ त सबै कुरो व्यवस्था छ नि फेरि। के खाने के खाने, ल जे खाए पनि पाउँछ है। ल लिइदिन्छु सर, तपाईँ र मेरोको लागि लिइदिन्छु दुईवटा दुईवटा। ल कति हो, कति दिउँ सर?
धेरै धेरै धन्यवाद।
अन्डा चाहिँ दुई दुईवटा चाहिँ एकवटा हो? दुई दुईवटा हो?
दुईटा हो कि एउटा थाहा छैन। एउटा हो कि दुईटा? एउटा हो कि दुईटा? दुईटा होला।
फोहोर चाहिँ म्यानेज गरौँ, सबैले एकवटा प्लास्टिक बोकेर आउनु पर्ने, तर प्लास्टिक बोकेर आएन, केही पनि छैन। ए प्लास्टिक भनेको त ल यहाँ यत्रो रहेछ त। आयो आयो, ल हाम्रो यहाँ प्लास्टिक आइसकेको छ। हाम्रो खाएको जुन अनावश्यक वस्तुहरू फाल्नलाई चाहिँ तपाईँले अब दिन सक्नुहुनेछ यसमा।
बालेनलाई फोहोर दिने।
फोहोर दिनु सर, फोहोर दिनु ल। ल्याम्बे फोहोर दिनु भयो त नि फेरि।
म त डेन्जर हो नि।
फोहोर नाला हो।
दुईटा दिनु, दुईटा।
सिन अहिले यस्तो छ, हामी जाँदैछौँ।
दुईटा दुईटा।
होइन, अघि नै एउटा लिइसक्यो।
हो, तिनवटा। कस्तो फिल आइरहेको छ सर? मजा आइरहेको छ नि होइन? भयो जस साथीभाइहरूले अब अन्डा खान्थ्यो सुरुमा होइन, त्यसपछि हामीलाई अब लस्सी खाइयो। अब हाम्रो पालो छ बिस्कुट, एउटा प्याकेटमा दुईवटा प्याकेट रहेछ। ल सर तपाईँलाई यो।
ठिक छ, thank you, thank you sir.
त्यस्तै हो। ल आज अब हाम्रो नयाँ अनुभव होइन, साथीभाइहरूसित भेटेर धेरै खुसी लागेको छ। त्यही पनि अब धेरै रमाइलो गर्ने तरिकाले चाहिँ जाँदैछौँ, के के हुन्छ थाहा छैन। अब जे हुन्छ आजको भिडियोमा बवालै हुनेछ है। अनि तपाईँलाई के भन्नु छ?
मलाई त अब के भनौँ, यतिको खुसी त जे होस् दुबईमा आएर फर्स्ट टाइम खुसी पाइरहेको छ।
भइरहेछ।
जे होस् इन्जोय कहिलेकाहीँ गर्नुपर्दो रहेछ लाइफमा।
पऱ्यो सर।
इन्जोय गऱ्यो भने अलिकति मुड फ्रेस पनि हुँदो रहेछ। त्यही भएको कारणले गर्दा चाहिँ हामी चाहिँ अब मिलेर इन्जोय गर्नको लागि जाँदैछौँ। बिस्कुट खाँदैछौँ हामी चाहिँ। ल
तपाईँले के को अन्डा खाँदै हुनुहुन्छ? ल हाम्रो भ्युवरलाई जानकारी दिनुहोस् त।
ब्रोइलर कुखुरा गरे।
खानु सानो सानो पर्छ।
बिस्कुटले मातिर
कति पर्सेन्टको रहेछ सर?
खोइ पानी ल्याउनु त, अल्कोहल 5%। ला कति भरिरहेछ त यो त। ए खाली दिनु हो, ल ठिक छ।
भ्यू पनि हल्का घाम पनि अब हराइसकेको छ, हल्का जाडो सुरु भयो जस्तो लाग्यो है। जस अब आज यस्तै रमाइलो भइरहेको छ, बवाल छ नि होइन। ल साथीभाइहरू, हामी चाहिँ अहिले लगभग लगभग आधी बाटो आइपुगिसकेका छौँ होइन। दुबई आएको यति टाइमपछि चाहिँ हामीले यस्तो ठाउँ देख्न सफलता भएका छौँ। दामी ठाउँ रहेछ त, पहाडै पहाड जस्तो छ त हो यता त है। जस बवाल रहेछ है, बवाल रहेछ, बवाल रहेछ। हामी चाहिँ अहिले नेपालमै पिकनिक गएको जस्तो अनुभव चाहिँ भइरहेको छ है मलाई चाहिँ, किन भन्दाखेरि यस्तो बवाल लागिरहेको छ नि है। दामी पहाड देखिरहेको छ क्या, दामी पहाड देखिरहेको छ। ल सही रहेछ त यो ठाउँ त। नाच्नै आउँदैन हौ सर मलाई त कसम भने। हुन्छ हुन्छ, ए मजाले।
हुन्छ नि सबभन्दा पहिला चाहिँ त्यसपछि अनि खानाको अनि बल्ल गाडीको सामानहरू निकाल्ने काम हो ल।
Okay okay,
Full support, full support.
आइपुग्यो हाम्रो जङ्सनै हो, हाम्रो जङ्सनै हो सर। साथीभाइहरू, फाइनली हामी आइपुग्न पर्ने ठाउँमा चाहिँ हामी आइसकेका छौँ। हामी पिकनिकको लागि चाहिँ आएका थियौँ, त्यो ठाउँ रहेको छ, हामी तपाईँहरूलाई देखाउन गइरहेका छौँ। टक्क लाएर यस्तो रहेको छ भ्यू है। ल तपाईँले देख्नुभयो, बवाल छ भ्यू। अब हामी चाहिँ लगभग लगभग कतिजना केटाहरू आएको थियो भन्दा चाहिँ हिसाबमा 45-50 जना थियो। सर हामी कतिजना मान्छे होला अहिले?
50 जना।
50 जना छ र ठ्याक्कै?
ठ्याक्कै
ठ्याक्कै हो। यो देखेर त नेपालकै याद आयो मलाई त।
मनाङ मुस्ताङतिर हो या।
मनाङ मुस्ताङको हो, सेम भ्यू।
हाइट
तर दामी लाग्यो मलाई। यस्तो पहाड त कहाँ सर, अनि दुबईमा देखाएको थिइनँ त मैले।
ल फोटो हानिदिउँ ग्रुपमा। ल देख्न सक्नुहुन्छ। अब केटाहरू चाहिँ अब यस्तै छ है, सबै तालापात राइडरहरू हुन्। यस्तै छ भ्यू स्यौ होइन, ए बबालै रहेछ। ल यत्तिको चाहिँ हुनुपर्छ है, यत्तिको चाहिँ हुनुपर्छ, अनि मात्र कडा हुन्छ है कडा। अब सामानहरू चाहिँ यता गाडीको मुनि हालेर चाहिँ लिएर आएको रहेछ है। बबालै छ त, के छ हौ यस्तो आम्बो, के हो भने आज यहाँ त पुरै घरको एउटा कोठा जस्तै खाली हुँदो रहेछ त नि है, पुरै खाली हुँदो रहेछ त।
ए होइन,
आम्बो देख्दाखेरि मात्र फरक हो। ल गाडी त
घर जस्तै छ त।
घरै रहेछ नि सर होइन। ल बिचमा खाली छ अनि गाडी रे, ल हेर्नु न है। के हो पैसा साटासाट छ त नि सर, धेरै भएको भए यसो यता नि सेयर गरौँ न।
हेलो साँच्ची सर नढाँटी भन्नु त म कस्तो देखाएको छु, म 2 घन्टा सुतेर आएको हो।
खुसी खुसी के हो भने तपाईँहरूको यार भएन
हामी 2 घन्टा हो,
5 बजीसम्म ड्युटी थियो।
होइन, त्यस्तो देखाएन।
हामी दुईजना त नाइट ड्युटी हो। ड्युटी गर्दा गर्दै अब भागेर गएर म चाहिँ अलिक छिटो पुगेको छु। म पनि 2 घन्टा मात्रै सुतेको छु त।
केटाहरू एउटा पिकनिक आएको अरे बालेनको नारा लाउँदैछ है। लगायो लगायो केटाहरू पिकनिक आएको पुरा बालेनको नारा लाएर गइरहेछ है। खानेको व्यवस्था भइसकेको हो भने आएर घुम्न पुगेको थिएन, अब खानाको व्यवस्था भइसकेको रहेछ। अब खानेकुरा चाहिँ के छ त हाम्रो यहाँ भन्ने कुरा चाहिँ निर्धारित हुन्छ। यहाँ के छ यस्तो व्यवस्था? बालेनमा हुक्का सिस्टम पनि हो भने।
त्यो अब ऊ हाल न कागती कागती
के छ सर खानेकुरामा चाहिँ यस्तो?
अब चट्ट यो चटनी छ हाम्रो होइन, मटन छ, अनि चिउरा सेलरोटी पनि हो टक्क है।
सेलरोटी पनि हो। ल कडा छ कडा
यस खाना चाहिँ राम्रै व्यवस्था गरेछ साथीहरूले।
हो।
अब राति चाहिँ हामी पनि गएको थियौँ सघाउन, यो चाहिँ आएन है।
पिकनिक आएर चाहिँ अब खाने कार्यक्रम मात्र भइरहेको छ है। अब खाने कार्यक्रमको लागि चाहिँ हामी यता लाइन बस्न पर्ने हुन्छ। लाइनको लागि चाहिँ यता छ व्यवस्था, तर प्लेट कता सर? मेरो लाइन लिइदिनु भयो।
आमामामा, यहाँ हेर्नु न, स्टिलको, ए स्टिलको रे के को यो
मलाई जिन्दगीमा यस्तै साथीहरूको खाँचो हो क्या, टक्क लाएर होइन। ल ल ल ल ल लिइदिउँ लिइदिउँ लिइदिउँ।
तपाईँलाई पनि हो?
मलाई लिइदिनु भएन र? कसैलाई लिइदिनु भयो भन्नु न, म आफै लिन्छु, म आफै लिन्छु।
तपाईँलाई हो?
ल खै के के आउन पर्ने आइटमहरू आइदिउँ त।
मटनको सब्जी छ, तिमीलाई मुरै हाल्ने?
ए हालिदिउँ न हौ दाइ, कम्ताको मजा हुन्छ।
त्यो त गार्बेज प्लास्टिक
ए चम्चा चाहिँ आज लिएर आएन है, सब हातबाट हो? हातैबाट हो सर? ओहो कस्तो फिल भइरह्यो
गार्बेज प्लास्टिक त्यहाँ छ है केटा है, अलि उ भयो नि, गार्बेज प्लास्टिक त्यहाँ छ सबै।
हजुर? सेलरोटी नि यस्तो पो हो। खोइ त खानेकुराहरू कता कता हो?
यता आउने त यता
ए लाइन तपाईँ पछाडि बसिरहेको छु नि म। ल ल ल
दाइ त्यहाँ क्यामेरामा जुम गरेर हेर्नु त प्लेट कहाँ छ।
हँसाउनुहुन्छ तपाईँ पनि। ल सर टक्क लाएर चटनी अझै होइन पुग्यो रे।
होइन, यता
ल हस् धन्यवाद।
हाम्रो एमआरबी दाइ, म चाहिँ एमआरबीको लास्ट ठुलो फ्यान है।
हो
एमआरबीसँग पुग्छ नि, एमआरबी दाइसँग
अब खोइ सर त्यो चाहिँ थाहा भएन है।
होइन पुग्नु पर्यो है। माया छ है फ्रम दुबईबाट।
अँ हस्
यल्ला हबीबी।
ल ल ल मेरो पालो, चिकन हाल्ने चिकन हाल्ने। ए मटन मटन अँ चिकन त छैन होला नि सर आजको मेसमा होइन? ए ल धन्यवाद। अह ल त टक्क लाएर
चिकन भनेर फेरि समाउनु होला, फेरि मटन है।
लु है। अब होइन तपाईँलाई अनि अगाउनुहुन्छ त अनि यतिले अलिक धेरै भएन र नि? ए बुझेन हाल्नुहुन्छ,
हो ल
मिठो छ नि होइन?
लभली।
कडा कडा
म ल्याम्मा खाने होइन, म ल्याम्मा दिने
कसरी रे ट्राई गरेर देखाइदिनु एकबार, खाएर नि देखाउनु कस्तो ल्याम्मा भने चाहिँ।
हाम्रो पनि
ए त्यो ल्याम्मा भने चाहिँ कस्तो हो?
गरेर खाने हो कि
रोटी चाहिन्छ भने आऊ है गाइस।
हो क्या हजुर होइन।
म त अब यसरी खान्थेँ होला नि, अब विकल्पै छैन। होइन पिकनिक आएको हो नि त, हातले त हामी रुममा पनि बसेर खाएर आयो, घरमा पनि बसेर खाएर आयो नि त। पिकनिक आयो नि त, पिकनिक आएपछि पिकनिक अनुभव लिन पऱ्यो नि त होइन? कसरी लिने भन्दाखेरि चाहिँ यसरी लिने क्या। अनि पो पिकनिक आएको मजा हुन्छ त होइन, नत्र कहाँ पिकनिक आएको मजा हुन्छ। खै तपाईँ पिकनिक आयो होइन जस्तो लाग्यो।
म यो खाना खाएर झ्याप भयो भने यहाँ भएको सबलाई छोडिदिनु म।
किन हो त्यो त?
सिधो कुरा। यसले खाएर झ्याप भयो भने कसले समाल्छ मलाई? म यस्तो पातलो मान्छे फेरि बोक्नै सक्दैन कसैले।
त्यही भने भुक्का भक सबैजना चाहिँ खानातिर लागिरहेको छन् है। मस्त हान्ने हो, मस्त। मौसम पनि बबाल दिइरहेको छ, हेर्नु न क्या मस्त है कुरो लगाइरहेको छ हौ। यहाँ खाना सकिन लागिसक्यो, तपाईँहरू दुईजना उता के को मिटिङ हो? बालेन र रबिल जस्तो। हाम्रो बिहानको नास्ता त होला नि सर, दिउँसो खाजा छुट्टै होला, बेलुकाको डिनर छुट्टै होला होइन? तर हावा चाहिँ डेन्जर चल्दो रहेछ हौ। ए मासु पनि रहेछ त हौ, म त खाएकै खाँदैन खेर है।
ल
टिस्यु कता छ? टिस्यु टिस्यु पनि त डेन्जरै बोकेर आएको रहेछ नि त केटाहरूले। मिठो छ दाइ, बवाल छ नि होइन? कति छिटो सक्नु भयो तपाईँले? खानेकुरामा सक्नु छिटै हुनुपर्छ होइन सर? अब नुनिलो अमिलो खाइसकेपछि हल्का मुख गुलो गर्नुपर्छ क्या।
के हो यो फेरि?
मिक्स रहेछ सर। खाइपी पनि भयो हाम्रो, खाइपी पनि भयो। अब के के हुन्छ थाहा छैन, त्यो चाहिँ के के हुन्छ होला सर अब?
अब एकछिन चिल हान्छौँ, फोटो सोटो खिच्छौँ, फेरि हामी भिडियो सिडियो बनाउँछौँ, अनि त्यसपछि फेरि हाम्रो
तर आज सबभन्दा अचम्म लागेको कुरा चाहिँ हुक्का पनि लिएर आएको रहेछ क्या है।
रहेछ
ल अब सकिसकेपछि त डस्टबिन हालिदिनु त होला। ए सर तपाईँ छुट्टिनु भयो नि भने यत्रो यति छ।
भुँडी फुलाउँदै नदेखाउनु हौ त्यतिर।
अब भाइरल,
हजुर फुटाउनु
अब भाइरल।
यसको हटी कसले चुस्यो होला है सरलाई?
मैले त ए मेरो होइन, मेरो त उतै पुगेको छ मेरो त डस्टबिनमा फालेको छु यार।
हाम्रै तामाङ सरले हो। ओ तपाईँले के के खानु?
कुन चाहिँ चुस्न चाहिँ चुस्या है, चुस्न चाहिँ चुस्या हो, कुन चाहिँ चुस्या थाहा छैन, तर म चाहिँ यसरी फाल्दिनँ, कुकुर अरूले भए
चुना चुस्यो। रेडबुलको टेस्टै अर्कै छ त सान्त। यहाँ चाहिँ यस्तो रहेछ है बिचमा। यो तपाईँको यो सब पानी पर्दाखेरि भल बनेको त, भलले बनेको त होला नि होइन सर? नत्र यो पारी वारी यस्तै समथरै थियो होला नि थिएन त होइन र? हेर्नु न पुरै डेन्जर गहिरो बनाएर रहेछ नि। अनि यस्तो यस्तो झार पनि रहेछ अलिअलि होइन? अब हामी चाहिँ कहाँ जान लागेको? अब यतातिर यसो फाल्ने ठाउँ छैन होइन? अब पिकनिक आएको हो नि त हामी। अब पिकनिक आउँदाखेरि त अब मान्छेहरू पिकनिक आउँछ भनेर चाहिँ त्यहाँनिर रेस्टरुमको सुविधा राख्दै आउँदैन। के को गु हो सर यार यो?
गाई गोरु हो क्या हो यार? ए उठको हो।
गाई गोरु त होइन होला है, उटको होला, उटको होला है गु। ए उटले त होग्दो रहेछ, हामी पनि होग्न त मिल्दो रहेछ है। त्यही हो, अब यस्तै छ। अब हामी पनि यसो फाल्नलाई जान लाग्दैछ, तर लङ होइन सर्ट हो भने कि सर हेर्नु न पुरै फालिसकेको रहेछ। त्यो हावा आउँदो रहेछ। ल यसलाई चाहिँ पहिले अब सचेत भएर चाहिँ एकदम व्यवस्थित साथ राख्न पऱ्यो है। के केले चेपेर एकदम राख्न पऱ्यो। लास्ट हावा चल्दो रहेछ, भएन। ल है साथीहरू, हाम्रो चाहिँ अब यस्तो आइसकेको छ। यो के हो सर भनिदिनु त एक फेर, कस्तो फिल भइरहेछ तपाईँलाई?
तपाईँले लिनु भएको छैन?
म लिएर नि त्यो चौँचे त लिन पऱ्यो नि सर यार, एउटा लिइदिनु त। अरू लिए तापनि नलिए तापनि त्यो चौँचे चाहिँ लिनै पर्ने हुन्छ है होइन? यतिको माया गर्ने मान्छेहरू चाहिँ चाहिन्छ है जिन्दगीमा। मजा चाहिँ बहुत मजा आइरहेको छ है हामीलाई।
सबै छ सन्की यहाँ, सबै छ जङ्गी, हेर्दैछु सिनमा धेरै नौटङ्की। जितको आश छोड पहिला मलाई फेस गर, हानिदिन्छु डेड लक भन मलाई लेस र एक सर्टमा तेरो कहानी चेट ल।
हेर्न एकदम एकदम राम्रो क्रिकेट।
मुखलान हेर्न जाँदैछु सानोलाई चढेर यो मन जल्छ हेर न। Yo, म देशलाई छोडी सपनाहरू बोकी मलाई सम्झेर बस्ती आमा रोई, घरको टेन्सन बाबा चाहिँ प्रेसरको रोगी, जिन्दगी बुझ्दैछु म दुःखहरूलाई भोगी। मन त थियो मलाई आफ्नो देशमै रमाउनलाई, बाध्यता छ त्यसैले आएको म कमाउनलाई, कमाएको धनले आफ्नो घर परिवार चलाउनलाई, चिन्ताले होइन घरको चिन्ताले जलाउँछ मलाई। खेल्दैछु खेल अहिले भाग्यको खेलैमा, कस्तो यो परिस्थिति विदेशी बेलैमा, अन्जान छ सहर लाग्छ बसिरहेको छु जेलैमा। यस्तै छ पीडा यहाँ युवाहरू धेरैका, हात जोडी ऋण मागी आइपुगे म खाडीमा, तैरिरहेछु म दुःखको बाढीमा, घरदेखि टाढा छु म सात समुद्र पारीमा, चढाउन मन छ आमा बाउलाई आफ्नै गाडीमा। सानो रेललाई चढेर हेर न सानो ए टन्न कमाएर आउने छु म फर्केर, त्यतिन्जेल मेरी माया बस्नु मलाई पर्खेर, तस्बिरलाई हेरी बस्छु अतीतहरू सम्झेर, अर्काको देशमा गर्नु परेको छ सल्केर, 18 वर्षमै पासपोर्ट बोकियो हातमा, बोकेर जिम्मेवारी परिवारको काखमा, देशबाट टाढा आए चढेर जहाजमा, यस्तै छ वास्तविकता हाम्रो देशको खासमा। थाक्यो म थाकेँ।
राजले दियो नि त।
अघि पहिलो हानेन,
अघिचोटि पनि बिर्सेको तपाईँले यार।
कहाँ बिर्स्यो बिर्सेन।
मार्शल खै मार्शल ल ए केटा ल ल ल मार्शलको ऱ्याप।
रेडी भइसक्यो।
के भयो भाइ, किन सिरियसमा लाग्यो? यता आएर बस्नु गफ गर्दै।
त्यहाँ झन् धेरै झिँगेर छ। पेटै उडुस्स भयो क्या। तान्ने नि।
Let's go. Welcome to the land where circumstances raping the flesh, dealing with stress. My mans and them be taken apart.
होइन हो, पिकनिक सकिया हो के होस्, गाडी आएर सब प्याक गरिसक्यो त हो। हाम्रो अब कार्यक्रम बल्ल सुरु हुँदैछ जस्तो लागिरहेको थियो। हेर आगो ताप्ने बाँकी छ, अझै खाना बाँकी छ, के हो भने 2 घन्टा छ नि होइन? होइन गाडी आएर पुरै हाल्न थालिसक्यो नि त। ए सामान चाहिँ हालियो होइन? अब हामी त बाहिर यस्तो बिजी भयो नि त, अब खाना अझै बाँकी छ होइन, आगो ताप्न बाँकी छ, अब नाचगान त्यस्तै हो, अझ नाच्ने छ। अँ त्यही त भने सामान हाल्दियो त म त अनि कहाँ। ल साथीभाइहरू, आजको भ्लग होइन, आजको पिकनिक पनि बवालै भयो साथीभाइहरूसँग। अब यस्तै केही हुन छ र होइन, अब जे हुन थियो अब आजको पिकनिकमा भइ नै हाल्यो हाम्रो है। अब देख्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ यस्तो छ सिन देख्न सक्नुहुन्छ। रात परे सँगसँगै तपाईँहरूले अब मौसम पनि यस्तै छ, जस बबाले रमाइलो छ। अब यो ठाउँमा चाहिँ अब आउने चाहिँ कहिले हो थाहा छैन त्यो पनि होइन। जस आइयो रमाइलो भयो, बबाले गऱ्यो है त हामीले। यहाँ चाहिँ अब हाम्रो सामान हाल्दैछ, लान पऱ्यो नि सामान होइन। ल साथीभाइहरू, अब आजको भिडियो चाहिँ यस्तै नै भयो है। हाम्रो कन्टेन्ट रहेको थियो अब तालाबाद सम्बन्धी रिलेटेड आजको भिडियो रहेको थियो। आज हामीले दुई चारजना साथीभाइहरूसित होइन, हामीभन्दा अलिकति एजेन्ट होइन, जुनियरहरूसित चाहिँ अब हामीले कुराकानी गर्न सक्यौँ होइन। र तालाबादमा के कस्तो दुःख हुन्छ, के कस्तो हुन्छ, अब सबै कुराहरू चाहिँ यही भिडियोमा तपाईँहरूले अब जानकारी पाउनु नै भइहाल्यो है। र सर तपाईँलाई कस्तो लाग्यो आजको दिन? स्पेसल हाम्रो पिकनिकको दिन हो आज होइन, पिकनिकको दिन टार्गेट हाम्रो मिटअप एउटा होइन, साथीभाइसँग चाहिँ रमाइलो एउटा पल थियो हाम्रो होइन, जुन तपाईँलाई चाहिँ कस्तो लाग्यो त नि अनुभव भनिदिनु नि त।
मलाई चाहिँ लागेको कुरा यो जुन जति पनि पुरानो राइडरहरू हुनुहुन्छ उहाँहरूसँग भेटेर पिकनिक गर्न पायो, मिटअप पनि गर्न पायो, त्यसमा नै खुसी छु।
हजुर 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 हजुर
अनि जति पनि हजुरहरू नयाँ हुनुहुन्छ, इच्छुक अथवा यो कामको लागि इच्छुक हुने, आउन चाहनुहुनेहरूको लागि चाहिँ यो भिडियो धेरै धेरै धेरैभन्दा धेरै राम्रो हुनेछ। बुझेर अलिकति रिसर्च गरेर आउँदा एकदम राम्रो। एक्कासी आएर हात हाल्नुभन्दा पछि गएर बुझ्दाखेरि ओहो यस्तो रहेछ है भन्दाखेरि अलिकति नमिठो अथवा तितो लाग्न सक्छ।
हजुर
त्यही भएर यस्तो इन्फर्मेसन भिडियोहरू हेरेर आउँदा अझ बेस्ट भन्न चाहन्छु म चाहिँ। त्यही हो
हजुर। तालाबाद सम्बन्धी अझै केही इन्फर्मेसनहरू चाहिन्छ भने तपाईँहरूको मनमा लागेको जिज्ञासा होइन, तपाईँहरूसँग भएको मनमा लागेको जुनै कुनै डाउटहरू छ भने तपाईँहरूले चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ है। भिडियो मन पऱ्यो भने लाइक गर्न सक्नुहुनेछ र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गर्न सक्नुहुनेछ।
भने सब्सक्राइब पनि गर्न सक्नुहुन्छ। अहिलेको लागि हाम्रो भिडियो यति नै हुन्छ। हजुरहरूलाई अझै पनि यस्तै इन्फर्मेसन भिडियो चाहिन्छ भने प्लिज कमेन्ट है त। अनि हामी त्यो अनुसार कमेन्टलाई फलो गर्दै हजुरहरूको माग पुरा गर्ने कोसिस गर्नेछु। यति भन्दै हस् त, जय नेपाल, जय राइडर।
हस् त, जय नेपाल। ल सर, अब यस्तै हो, अब लाइट नबाल्दा चाहिँ यस्तो साउन्ड आउँदो रहेछ है तपाईँको भन्दाखेरि।
लाइट नबाल्दा होइन कि माइक नगर्दाखेरि यतिको साउन्ड आउँदो रहेछ, लाइट नबाल्दा कालो आउने रहेछ भन्ने बुझौँ।
हमारे साथ आगे कैसा फील हुआ? एन्जॉय या डिप्रेसन? अच्छा लगा एन्जॉय। अच्छा दाइ कस्तो लाग्यो? एकदम कस्तो लाग्यो त हजुरलाई मेरो
बबाल बबाल
गेम खेल्दै हुनुहुन्छ त? आइतेरिका।
ए पप्पु मास्टर हाम्रो
अनि के कस्तो चल्दैछ
एकदम रमाइलो भाइ।
दाइ? कस्तो लाग्यो?
एकदम रमाइलो भयो।
सुन कस्तो रमाइलो छ, यस्तो दामी।
म बार बार भन्दिनँ, एकचोटि मात्र भन्छु म है। कसलाई भमिटिङ छ?
कसैलाई भमिट हुने समस्या छ भने भन्दा हुन्छ है। हजुर, बबाल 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 आउँछ, चाहिनेलाई दिन पर्ने।
युट्युबमा आउँछ यो, लाइक कमेन्ट सब्सक्राइब के भन्नु?
लाइक कमेन्ट सब्सक्राइब। उसलाई मैले पहिल्यैदेखि चिने हो।
सबै मेरा आदरणीय अग्रज दाजुहरूलाई म मनबाट हार्दिक आभार व्यक्त गर्दछु।
ल साथीभाइहरू, हामी चाहिँ अब पिकनिक सकेर हाम्रो रुमतर्फ जाँदैछ, आफ्नो वासस्थानतर्फ जाँदैछौँ होइन। अहिले भनेको तपाईँहरूले यस्तो देख्न सक्नुहुन्छ सिन, हामी अहिले नाइटमा छौँ होइन। नाइटको मुड यस्तो छ अवस्था, अनि हाम्रो अब गाडीको अवस्था यस्तो छ, लेन एउटा छ होइन। जे भए तापनि जस आफ्नो ठाउँमा आफै छ भनौँ न होइन, जस खुसी छ, रमाइलो छ। एउटा जस राइडर साथीभाइहरू मिलेर एउटा पिकनिक गरेर होइन, इन्जोय गरेर जे भए पनि रमाउनु सबैभन्दा ठुलो कुरो त्यही हो जस्तो लाग्छ मलाई चाहिँ होइन। हामी आफ्नो ठाउँमा आइसकेको छौँ र हामीले चाहिँ हाम्रो साथीभाइहरूलाई चाहिँ बिदा मारी माग्नुपर्ने हुन्छ होइन। गइसकेपछि भाइ ओके, आपने हम लोग को सही सलामत पुऱ्याया, सही सलामत लिएर आया। हेलो सबै दाजुभाइ दिदी बहिनी त छैन, सबै दाजुभाइहरूलाई होइन, राइडर साथीहरूलाई धन्यवाद है। फेरि भेटै गरौँला, हामी जाँदैछौँ, तपाईँहरू जानु होला, राम्रो सेफ राइड है। अब यस्तै हो, हामी साथीभाइ दाजुभाइ यस्तै हो होइन, सबैजनालाई फेरि मिस you है।
भिडियोहरू फुटेजहरू पाउँ है,
पाउनुहुन्छ है। सही भाइ, thanks. Bye bye. होइन, हामीले खुसीका साथ रमाइलो गऱ्यौँ, गाडीमा सँगै आयौँ, गाडी छुट्यो होइन, हामी सँगै छौँ, अब हामी पनि छुटिनु पर्ने हुन्छ होइन। अब जे भए तापनि रमाइलो पल एउटा रमाइलो हुन्छ होइन। ल सर, गुड नाइट। आज पिकनिक रमाइलो भयो है भन्दै हामी छुटेको। म जानु पनि कहाँबाट सर, यतैबाट त होला नि। अब आजको दिन यस्तै भयो होइन, पिकनिक पनि बबाले भयो। यो बरदुबई होइन डेरा एरियामा चाहिँ यस्तै हो क्या, ट्राफिक जाम चाहिँ लास्टै हुन्छ कि लास्टै हुन्छ कि।
अनि उनीहरू उतापट्टि लेनमा जानुको कारण के हो भन्दाखेरि चाहिँ अब उनीहरूको गन्तव्य उतापट्टि छ, मेरो गन्तव्य यतापट्टि छ नि त। त्यही भएर हाम्रो गन्तव्य कहाँसम्म जाने भन्ने कुरा चाहिँ हाम्रो एक्जिटले छुट्याउँछ होइन। त्यही भएर चाहिँ हामीले एक्जिटमा चाहिँ धेरै ध्यान दिनुपर्ने हुन्छ है त। अनि यदि राति चाहिँ तपाईँको ट्राफिक जाम चाहिँ अलिकति कमै हुन्छ है, जे भए तापनि। अब हामीले चाहिँ पिकनिकमा गएर साथीभाइहरूसँग चाहिँ के कुराहरू गऱ्यौँ होइन, त्यो सम्बन्धी चाहिँ अब मैले चाहिँ हल्का छुट्टै भिडियो बनाएको छु होइन। जस्तै दुबईमा बाइक राइडर हामीले गर्न सकिन्छ कि सकिँदैन होइन, दुबईमा बाइक राइडर गर्दाखेरि के कस्तो प्रब्लम हुन्छ होइन, दुबईमा जस्तै भन्दाखेरि तपाईँको एक्सपिरियन्स हुन्छ नि, काम गरेको दाजुभाइ साथीभाइहरूले होइन तपाईँहरूलाई चाहिँ केही कुराहरू सेयर गरेको छ होइन, त्यो सम्बन्धी इन्फर्मेसन चाहिन्छ भने अर्को भिडियो चाहिँ नछुटाउनु होला। जस्तै तपाईँले सब्सक्राइब गरिराख्दाखेरि चाहिँ के हुन्छ भने मैले कुनै पनि कुराहरूको इन्फर्मेसन दिँदाखेरि चाहिँ तपाईँलाई नोटिफिकेसन आउने हुन्छ होइन। नोटिफिकेसन आउँदाखेरि चाहिँ तपाईँले सजिलैसँग चाहिँ मेरो भिडियो देख्न सक्नुहुनेछ र तपाईँहरूले के कुराहरू सिक्न सक्नुहुनेछ होइन। अनि भिडियो मन परेको छ भने लाइक गर्नु होला होइन। तपाईँको मनमा केही उत्सुकता छ होइन, तपाईँलाई के भन्नु मन छ भने तपाईँले कमेन्ट गर्नु होला होइन। तर रमाइलो गऱ्यौँ हामीले, बबाले गऱ्यौँ होइन। दुबईमा बाइक राइडर मिलेर यतिसम्म कम्युनिटी बनाउनु भनेको हाम्रो लागि चाहिँ गर्वको कुरा हो होइन। अब यस्तै हो जिन्दगी भने यस्तै हो होइन, आज मरिन्छ भोलि मरिन्छ, कसलाई के थाहा छ होइन। तर बाँचुन्जेलसम्म त के न के गरौँ न त भन्ने चाहिँ हाम्रो एउटा धारणा हो होइन। तपाईँहरूको साथ सपोर्ट बिना म भिडियो बनाउन सक्दिनँ, कन्टेन्ट गर्न सक्दिनँ, रिसर्च गर्न सक्दिनँ र टाइम दिन सक्दिनँ भनौँ न। आजको म चाहिँ केही शब्दहरू चाहिँ यही टुङ्गाउन चाहन्छु है। यदि तपाईँलाई पुरा भिडियो हेर्न मन छ अथवा पुरा तपाईँलाई तालाबाद इन्फर्मेसन अथवा दुबई इन्फर्मेसन अथवा अन्य कुनै पनि काम सम्बन्धी इन्फर्मेसनहरू चाहिन्छ भने तपाईँले च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै आजको दुई शब्द यही टुङ्गाउन चाहन्छु। र मेन कुरा एउटा कन्भर्सेसन चाहिँ भिडियो बनाएको छ, त्यो चाहिँ भोलिको भिडियोमा आउनेछ होइन। त्यसमा चाहिँ मेन टार्गेट रहेको छ कि जुन नेपालदेखि होस् अथवा कुनै पनि देशदेखि होस् होइन, दुबईमा बाइक राइडरको लागि आउँदा चाहिँ के कस्तो हुन्छ भनेर चाहिँ उहाँहरूले चाहिँ आफ्नो एक्सपिरियन्स सेयर गरेको छ होइन। 500 भिडियोमा टप 1 है, यो भिडियो चाहिँ तपाईँहरूको लागि हेल्पफुल हुनसक्छ जस्तो चाहिँ मलाई लाग्छ होइन। साथ सपोर्टको लागि सब्सक्राइब गरिदिनु होला भन्दै आजको भिडियोमा यही टुङ्गाउन चाहन्छु। Okay, bye bye, good night.